आन्दोलन नै हो जेन-जीको जीवन, वाक होइन। त्यो कुरा बुझ्नुपर्छ। परिवर्तन नै हो जेन-जीको जीवन। यी दल, यी पुराना व्यवस्था र यी संरचना होइन। यो कुरालाई आत्मबोध गर्नै पर्छ। आन्दोलनबाट, विद्रोहबाट पछि हट्नु, वाक छोड्नु भनेको त्यो परिवर्तन होइन, त्यो चेन्ज होइन, त्यो तपाईहरूको माग पुरा हुने बाटो होइन। इतिहासलाई हेर्नुहोस्, इतिहासलाई पढ्नुहोस्। बिना आन्दोलन, बिना क्रान्ति केही पनि परिवर्तन इतिहासमा भएको छैन। हामीभन्दा धेरै शक्तिशाली राष्ट्रहरू अगाडि बढेको छ यो बाटोमा। तपाईहरू प्रभावमा पर्ने अनि त्यसपछि फेरि पुरानै बाटो पछ्याउने हो भनेदेखि यसले निकास दिँदैन, तपाईहरूको भविष्य दिँदैन। तपाईहरूबाट जन्मिने भावीको सन्ततिहरूले पनि त्यो जीवन पाउँदैन, त्यो परिवर्तन पाउँदैन। हामीले गरेका थियौँ, भएको थियो भन्ने एउटा चाहिँ थपिने मात्रै हो इतिहास, तर परिवर्तन थपिने होइन। एउटा उमेर र पुस्ता मात्रै होइन, यो एउटा परिवर्तन र विचार हो भनेर जेन-जी युवाहरूले लान सक्नुपर्छ। यति ठुलो परिवर्तन, यति ठुलो आन्दोलनको बावजुद पनि तपाईहरूको मुद्दाहरू स्थापित भएन भने यो इतिहासकै पुनरावृत्ति हुन्छ। तपाईहरूले बुझ्नुपर्छ। त्यो हुँदाखेरि तपाईहरूको निरन्तर आन्दोलन र खबरदारी जरुरी छ। हामी पनि तपाईहरूको साथमा छौँ, यो कुरा बुझ्नुपर्छ। र यो जेन-जीलाई चाहिँ एउटा उमेर समूहमा कैद गरेर तपाईहरू भ्रमित हुनुभयो भनेदेखि फेरि पनि तपाईहरू पछि पर्नुहुन्छ। त्यो हुँदाखेरि तपाईहरूले के बुझ्नुपर्छ भने यसलाई एउटा विचारको रूपमा विकास गर्ने र सबैलाई चाहिँ सहयोग लिने, साथ लिने र अगाडि बढ्ने, नेतृत्व गर्ने। यदि त्यसरी गर्न सक्नु भएन भने तपाईहरूलाई कतिको थाहा छ, अब यो देश फेरि कुनै न कुनै हिसाबले त्यही काङ्ग्रेस, एमाले, पुराना दलहरूकै वरिपरि कैद हुने स्थिति जाँदैछ। चुनाव भनेको, संसदीय चुनाव भनेको फेरि पनि त्यतै गयो। एउटा सरकार ढाल्नलाई मात्रै 75 जनाको मृत्यु भयो, बलिदान भयो भन्ने बुझ्नुहोस्। र तपाईहरू जसरी वाक गरिराख्नु भएको छ, यो वाकले मात्रै पुग्दैन। आन्दोलन भनेको परिवर्तन हो, क्रान्ति भनेको परिवर्तन हो, ध्वंसपछि निर्माण हुन्छ। यो कुरा बुझ्नुपर्छ र यिनै बाटोहरू पछ्याएर यी दलहरू आएका हुन्। काङ्ग्रेस, एमाले, माओवादी जति पनि आजसम्म आन्दोलनको बलमा जन्मेका दलहरू छन्, नेताहरू छन्, यिनीहरू सबै जेन-जी अथवा युवाकै कारण हो। यो कुरा जनताले बुझाउन जरुरी छ, यो पुस्ताले बुझाउन जरुरी छ। त्यो हुँदाखेरि हामीले त्यसरी गर्न सकेनौँ भने यहाँ दलभित्र उनीहरूको सङ्गठन छ गाउँ गाउँ टोल टोलमा, होइन, उनीहरूको सङ्गठनभित्र पनि जेन-जीहरू छ। अब उनीहरूले यो जेन-जी विचार आन्दोलनलाई गलत रूपमा प्रयोग गर्न सक्छ। त्यो हुँदाखेरि तपाईँहरू रियल जेन-जीहरू चाहिँ सङ्गठित हुने र उनीहरूको प्रभावलाई निरुत्साहित गर्ने र तपाईँहरू चाहिँ उत्साहित भएर कसरी लाग्ने, प्रभाव छर्ने, प्रभाव जमाउने भन्ने कुरा यति बेला जरुरी छ। र अहिले सरकारमा जति पनि मान्छे छ र अहिलेको सरकार जसरी अगाडि बढ्दैछ पुरानै संरचनामा, यिनै पुरानो संरचनाको मिलोमतोमा व्यथिति र भ्रष्टाचार, कुशासनहरू मौलाएका हुन्। यो कुरा बुझ्नुपर्छ। त्यो हुँदाखेरि छानबिन आयोग अथवा शक्तिशाली छानबिन आयोग जे जे गठन गरे पनि उनै पुराना कर्मचारीहरू अथवा राज्य लाभ लिइसकेका मान्छेहरूको नेतृत्वमा भयो भने यो आन्दोलनले सार्थकता पाउँदैन, फेरि पनि प्रतिशोधकै बाटोबाट अगाडि बढ्छ। र आज यो सरकारले प्रतिशोधतिर उन्मुख भयो भने फेरि भोलि बन्ने सरकार फेरि प्रतिशोधतिरै जान्छ। र जति पनि जेन-जी युवाहरू छ र आन्दोलनमा सरिक छन्, कुनै न कुनै हिसाबले भोलि बन्ने सरकार पछि बन्ने सरकारले अप्ठ्यारो गर्छ। दोस्रो कुरा, आन्दोलनमा जति पनि मान्छेहरू शहीद भए, घाइते भए, उनीहरूले जुनसुकै ठाउँको भए पनि, जेलभित्रका भए पनि, चोर डका भए पनि अब यो आन्दोलनका सारथी हुन्। उनलाई जति पनि क्षतिपूर्ति, घाइते उपचार र जे जति छन् उनीहरूलाई विभेद गर्नु हुँदैन, हैन। किनभनेदेखि हामीले कसैलाई अपराध ठान्यौँ भनेदेखि यतिका ध्वंस विध्वंस भए, परिवर्तन भए, किन भए त, हैन? राज्यको व्यवस्था प्रणाली नै त्यसरी उन्मुख भइसकेपछि शासकहरू त्यसलाई के ठान्ने? त्यो पनि त अपराधै थियो होला। त्यही भएर यतिका काण्डहरू, अस्थिरताहरू बढेको छ। त्यो हुँदाखेरि कसैलाई चाहिँ विभेद भेदभाव गर्नु हुँदैन। दोस्रो कुरा, कार्यकारी प्रधानमन्त्रीको चाहिँ निर्वाचनतिर जोड दिनुपर्छ। यो संसदीय चुनाव लगेर चाहिँ संसद विघटन गर्ने लग्ने। आजसम्म हरेक आन्दोलनले किन संविधान नै विघटन गर्नुपर्ने स्थिति आयो? विचार गर्नुहोस्, देशको संविधान कस्तो अवस्थामा छ, हाम्रो संविधानका बुँदाहरू, धाराहरू कतिको अप्ठ्यारो गर्दो रहेछ भन्ने कुरा त यो सरकार निर्माण गरेदेखि नै थाहा भयो, हैन? त्यो हुँदाखेरि के बुझ्नुपर्छ भनेदेखि बाध्यता हुन्छ कुनै पनि आन्दोलन विद्रोहको कि संविधान विघटन गर्ने, अन्तरिम सरकार बनाउने र फेरि पनि कि त संशोधन गर्ने कि फेरि पनि त्यो आन्दोलन मार्फत बनेको त्यो सरकार नयाँ संविधान जारी गर्ने, बरु लोकतन्त्रको मूल मर्मलाई स्थापित गर्ने गरी कि त संविधानको पुनर्लेखन कि त त्यही संविधानको संशोधन गरेर अगाडि बढ्न सक्नु पर्थ्यो, त्यो चुकिएको छ। र तीन तहकै सरकार विघटन गरिदिनु पर्थ्यो, त्यहाँ पनि चुकिएको छ। किनभनेदेखि यो आन्दोलन यसरी नै हुन्छ भन्ने कुरा कसैले चिताएको थिएन, तर विश्वभरि यो आन्दोलन अहिले पनि चलिरहेको छ, हिजो पनि थियो। यो टेक्नोलोजी प्रविधिबाट यति सरप्राइज रूपमा चाहिँ अगाडि बढेको छ। आजको युगको आन्दोलन हो यो, यो बुझ्नै सकेका छैन। अहिले पनि यो जेन-जी विद्रोहलाई, जेन-जी पुस्ताहरूलाई मिस गरिरहेको छ यो दलहरूले। केही मान्छेहरूले गलत व्याख्या गर्दैछ, यो हावा हो, हुरी हो, हाउ हुन्छ भन्ने हिसाबले जसरी गर्दैछ, यसले निकास दिँदैन। हेर्नुहोस्, फेरि पनि उनले के बुझोस् भने हिजोको जस्तो आन्दोलन, हिजोको जस्तो क्रान्तिको युग छैन, फेरिएको छ, फेरिँदै जानेछ। जसलाई आत्मसात गर्नु उनीहरूको दायित्व हो। गर्न सकेन भने जति पनि आशा अपेक्षा जनताले देखाएको थियो यो पनि फेरि अपूर्ण हुन्छ। तपाईँ जेन-जीहरू हाइहुई बन्ने कि हाइहुईकै आरोप लगाउनेहरूलाई हाइहुई साबित गर्ने? अहिले चुनौतीको विषय यो पनि हो। हाइहुई बन्ने होइन, हाइहुई चाहिँ साबित गरिदिने हो उनीहरूलाई। सङ्गठनलाई अब कसरी द्रुत रूपमा अगाडि बढाउने सोचिहाल्नुपर्छ बेरैमा। जेन-जी युवाहरूले अब हुने चुनाव, अब हुने परिवर्तनमा अगाडि हस्तक्षेप बढाउन सकिएन भने तपाईँहरूको सपना पुरा हुँदैन। फेरि पनि इतिहासको पुनरावृत्ति नै हुन्छ। त्यो हुँदाखेरि दुई तिनवटा कुरा गर्नुपर्छ। अहिलेको सरकारलाई खबरदारी कि राजीनामा माग गर्नु पर्यो यदि तपाईँहरूको चाहिँ माग पुरा भएन, सपना पुरा भएन भने। दोस्रो कुरा, तपाईँहरूले सङ्गठनलाई चाहिँ तीव्रता दिनु पर्यो देशैभरि, र अरू दलमा लागेका युवाहरूले पनि खबरदारी गर्नु पर्यो। तेस्रो कुरामा चाहिँ चुनावको कुराहरू हुन्छ। पहिलो कुरा त तपाईँहरू यो सरकारमा हस्तक्षेप बढाउनुहोस्। त्यो चुकिएको छ, त्यो चुकिएकोलाई चाहिँ पहल कदमी लिनुहोस् र निष्पक्षता कसरी हुन्छ यो सरकारबाट, व्यथिति, भ्रष्टाचार, विभिन्न काण्डहरू, राज्य लाभ लिइसकेका मान्छेहरूको आजसम्मको सम्पत्तिको छानबिन कसरी गर्ने र राष्ट्रियकरण गर्ने र पुनर्निर्माणमा लगाउने, यी सबै कुराहरू आवश्यक छ यति बेला। अरूले गरिदिँदैन, यो कुरा बुझ्नुहोला। अब चुनाव भयो भनेदेखि फेरि पनि त्यही अनुहारहरूको संसद बन्छ, सरकार बन्छ र चुनावमा उनीहरूले भले दुई तिहाई त अब झनै पाउँदै पाउँदैन, पाउनै सक्दैन, 10 देखि 20% मत हो आउने, झन् सरकार चाहिँ आउने अस्थिरताको बन्धक हुन्छ विगतभन्दा। त्यो हुँदाखेरि के बुझ्न जरुरी छ भने तपाईँहरूले पहल कदमी लिनै पर्छ, हस्तक्षेप अगाडि बढाउनै पर्छ र नयाँ पुस्ता कसरी राजनीतिमा अग्रसर हुन्छ आजको जेनजीहरू, होइन। त्यो हुँदाखेरि यो जेनजीलाई चाहिँ एउटा विचार बनाउनुहोस्, उमेर समूहमा कैद नगर्नुहोस्। तपाईँ अरूलाई साथ दिँदैन, साथ लिँदैन, किनभनेदेखि एमाले काङ्ग्रेसहरू पनि एउटा चाहिँ अंश र एउटा विचार समूह त हो नि। कम्युनिस्टका कुरा गर्छ, समाजवादका कुरा गर्छ, होइन। त्यस्तै जेनजी पनि एउटा उमेर समूह त हो, तर यसलाई विचारको रूपमा विकास गर्नु पर्यो तपाईँहरूले कि यो देश, यो संसार अब युवाहरूले चलाउँछ, हामीले चलाउँछौँ भन्ने मानक स्थापित गर्न सक्नुपर्छ क्या। एउटा उमेरमा कैद नगर्नुहोस्, यसलाई विचारको रूपमा लानुहोस्। कम्युनिस्ट जस्तै एमाले माओवादीहरूको पार्टी जसरी कैद थियो कम्युनिस्ट विचारधारामा, त्यसरी कैद नगर्नुहोस्, यसलाई फ्लेक्सिबल बनाउनुहोस् जेनजीलाई। अनि मात्रै के हुन्छ भनेदेखि यो एउटा विचारको विकास हुन्छ र गर्न सकिन्छ र सबैको साथ सहयोग लिन सकिन्छ। काङ्ग्रेस एमाले राजनीतिक दलहरू त्यतिकै बनेको छैन, विभिन्न सङ्गठनहरूबाट निर्माण गरेर सहयोग लिएका हुन्। ट्रेड युनियन, दुनियाँदारी, विद्यार्थी सङ्गठन, किसान, मजदुर, जातीय, जनवर्गीय, थाहा छ कि छैन, जनवर्गीय सङ्गठनहरू निर्माण गरेर यी पार्टीहरू टिकेका छन्। त्यस्तै जेनजी भनेको विचार हो, यसलाई विचारको रूपमा लानुहोस्, परिवर्तनको रूपमा लानुहोस् र सबैको साथ सहयोग लिनुहोस्, असल मान्छेहरूको साथ सहयोग लिनुहोस्। उनीहरू जस्तो ठगी गर्ने, भरममा पर्ने, नागरिकलाई भ्रमित गर्ने, आफ्नै पुस्ताले भरममा सिर्जना गरेर चाहिँ अवसर लुट्ने कामतिर नलगेकै राम्रो। यसले कसैको भविष्य बनाउँदैन, देश पनि बनाउँदैन। अहिले यो सरकारलाई चाहिँ विदेशी सरकार भन्दैछ, बाहिरी सरकार भन्दैछ, अहिलेको सरकारलाई बाहिरिया सरकार भन्दैछ। त्यसो हो भनेदेखि हिजोका काङ्ग्रेस, एमाले, माओवादीहरूले बनाएका सरकार आजसम्म कसको थियो? मुटुमा हात राखेर विचार गर्नुहोस् त। यसरी आक्षेप आरोप लगाउनु हुँदैन। कुनै पनि वस्तुको विकास र विनाशको कारण अन्तर्वस्तु हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। बाहिरी देखाएर आफ्नो कमी कमजोरी ढाक्ने भनेको झन् त्यो अपराध मलाउनु हो, आफै आफैमा ध्वस्त हुनु हो। यो कुराबाट जोगिनुपर्छ आजको पुस्ता र उनीहरूलाई खबरदारी गर्नै पर्छ। नभए इतिहासको फेरि पनि पुनरावृत्तिले मुलुकलाई सही ठाउँमा पुर्याउँदैन। हामी जस्तै असल मान्छेहरू जस्तै यी पुस्ताहरू पनि अन्ततः ध्वस्त हुन्छ। ध्वस्तबाट जोगिन जरुरी छ, पुनरावृत्तिबाट जोगिन जरुरी छ। थोरै गरौँ तर राम्रो गरौँ। माओवादी, काङ्ग्रेस, एमाले, मधेस आन्दोलनले केही पनि गरेन भन्न मिल्दैन, गरियो तर अपेक्षा अनुसार हुन सकेन। अब बाँकी अपेक्षा, बाँकी कार्यभार आजको युवा पुस्ताले गर्नुपर्छ। यो कुराबाट उन्मुख हुनुपर्छ। उनीहरूले जे गर्यो गर्यो, अब बाँकी चाहिँ हामीले गर्नुपर्छ, हाम्रो जिम्मेवारी हो भनेर अगाडि बढ्न सक्नुपर्छ। त्यो हिसाबबाट एउटा विचारको निर्माण गर्ने र अगाडि बढ्ने, सङ्गठनलाई विस्तार गर्ने, तीव्रता दिने, जनताको मनोविज्ञानलाई चाहिँ चेन्ज गर्ने। नभए फेरि पनि त्यही दारू मासु पैसामा बिकियो भनेदेखि तपाईँहरूको युवाको केही अस्तित्व हुँदैन, त्यही पानीको फोका जस्तै उनीहरूले भने जस्तै साबित हुन्छ। र पछि आज जसरी हाइहुईको आरोप लागेको छ हैन, पछि फेरि उनीहरूकै हाइहुई बढ्छ, यसमा दुई मतको कुरै छैन।